भन्नुभयो होला तपाईँहरूले चाहिँ यस्तो बर्खा बेला चाहिँ किन धान काट्यो भने होला, कहाँबाट धान आयो भन्नु होला। यो चाहिँ हाम्रो हिउँदे धान हो, यो हाम्रो चैतमा रोपिन्छ, अब निकालिन्छ अनि हाम्रो साउनमा मात्रै रोपिन्छ।
मरिस।
जय Shri Ram, hello नमस्ते guys, welcome back my new vlog. I सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम fit and fine छु। अनि आज चाहिँ हेर्न पानी परिरहेको छ, दिन खुला छैन, यस्तो चाहिँ गाउँको हालत, यस्तो चाहिँ गाउँको हालत हेर्नु त guys, यस्तो एउटा घाम पनि लागेको छैन guys, यस्तो छ गाउँको हालत होइन। अनि म चाहिँ आज कहाँबाट खेतको बिचमा फेरि कहाँबाट कुलोमा आइपुग्यो भन्नुभयो होला आज फेरि। के हो भने गाउँमा यस्तै छ होइन, यो गाउँमा त हुनुहुँदो रहेछ यता। अनि आज चाहिँ म sorry यहाँ चाहिँ म होइन चट्ट लाएर दाइको मेला आएको, बिहान फेरि धान काटेँ, यस्तो छ हालत। अघि यहाँ फेरि कुलो लडी यस्तो पानी भिजा अनि टोपी चट्ट, यो चाहिँ फेरि कहिले छोड्दैन भन्नु होला यो लुगा र यो टोपी, अब धुनु मिल्दैन, water proof छ नि त, मजाले लाउन पाइयो। अनि अब ओहो धान रोपिसकेको छ है, माथि पुरै सकेछ नि। अनि मान्छेले चाहिँ आधी रोपाइ पनि गर्न थालिसक्यो, हामी चाहिँ धानै काट्नु बाँकी छ। खेतालाहरू आएर चट्ट धान सान पनि काट्दैछौँ, अहिले हेर्न सक्नुहुन्छ नि त, म जाँदैछु। हो त्यहाँ हो धान काट्ने ठाउँ चाहिँ, दाइको मेला त हाम्रो भित्र साइडै guys. एक दिन म तपाईँलाई माथिको video पनि देखाउँछु। यहाँ चाहिँ एउटा हाम्रो Mahadev थान हुनुहुन्छ, Mahadev बस्नु भएको छ, एकदमै रहस्यमय नै छ ठाउँ। अरे गाउँमा यस्तो रहस्यमय ठाउँहरू चाहिँ कति छ कति छ, तपाईँहरूलाई देखाउनु मात्रै नसकेको, भनौँ टाइममा नमिलेको हो। अनि म अहिले चाहिँ आइसकेँ, अब खानासाना खाएर म चाहिँ phone लिनु गएको थिएँ, line हुँदैन, net हुँदैन, समस्या समस्या छ, त्यही भएर म daily video हाल्न पनि सक्दिनँ। अनि त्यही हो, समस्या र समस्याले भरिएको जिन्दगी सङ्घर्षले भरिपूर्ण मेरो जीवन छ। अनि यता सबै आइपुग्नु भएछ, अब म अनि घर चट्ट जानुपर्छ होइन। अनि आज चाहिँ हिँड्दै हामीले अघि चाहिँ बिहानभरिमा यति एउटा गरा काटिसक्यो, चट्ट लाएर। के छ खबर? आयो हामी पनि हाम्रो एक कुखुरा काटेर खाने हो कि ओचिपा बनाउने, ओचिपा यसको चाहिँ। अब चट्ट धान काट्ने हो guys होइन। एकछिन बसौँ बुवा, गल्यो। ए के को बुढो मान्छे निक्लिनु पऱ्यो एकछिन। यहाँतिर तन्देरीहरू बसिरहन्, यिनीहरूलाई काम लाउनु पर्ने, छोरीहरू छन् यहीँ, छोरीहरूलाई टक्क। छोरी पनि आयो धान काट्न? ए निहुरिन सक्छौ? अँ लु त ल हेरौँ कति सक्ने रहेछ। यता चाहिँ ठ्याक्कै यहाँ राख्नुपर्छ camera, टक्क बनाउनुपर्छ कहाँ video होइन। यतातिर धान काट्ने हो। अब चाहिँ म होइन चट्ट धान काट्नु पर्ने हुन्छ, यी पन्जा सन्जा लाएर हँसिया बोकेर अब phone चाहिँ टक्क यहाँ राख्ने, अनि टक्क video बन्छ। यता बुबा गइसक्नुभयो, अब चट्ट धान काटेको हेर्नु है त guys. तर पानी परिरहेको छ, चिसोमा धान काट्नु पऱ्यो, अनि टक्क बोक्ने कुट्ने के के हुन्छ हेरेर जानु होला, कस्तो हुन्छ है त guys चट्ट।
अहिले हामी चाहिँ धान बोकिसक्यो अनि अब चाहिँ हामीले चाहिँ धान कुट्नुपर्ने हुन्छ ठुलाइकोमा होइन। यो धान यहाँ यसरी हाम्रो यहाँ हुन्छ क्या, त्यसरी बोक्ने यहाँ यसरी अब यहाँ। अनि यो जुन छ नि यहाँ यो बिचमा यो चाहिँ छ नि, यो देखिरहेको छु त्यहाँ झार्ने हो। भन्नुभयो होला तपाईँहरूले चाहिँ यस्तो बर्खा बेला चाहिँ किन धान काट्यो भने होला, कहाँबाट धान आयो भन्नु होला। यो चाहिँ हाम्रो हिउँदे धान हो, यो हाम्रो चैतमा रोपिन्छ, अब निकालिन्छ अनि हाम्रो साउनमा मात्रै रोपिन्छ होइन। अब हेरौँ धान कुटाइ चट्ट मजाले धान झार्नुपर्ने हुन्छ है त guys. यहाँ phone राख्ने व्यवस्था बनाउनु पऱ्यो क्या, मैले phone राख्नु पऱ्यो नि त फेरि, अनि phone राखेन भने फेरि गइछ। को हो बाह्र आमा भन्ने चाहिँ। So guys है, अहिले चाहिँ हामीले धान कुटिसक्यो होइन। हालत यस्तो भएको, अब घर गर्नु आउने यस्तो भएको, सब जनताहरू यता बस्नु भएको, हाम्रो जनताहरू। ए दिदी high भन्, Hello भन्न, hello भन्न।
high. हजुर।
अब टक्क घर घर नुहाइधुवाइ गरिन्छ। भोलि हाम्रो यस्तो भएको हालत धान कुट्दा कुट्दा। तर आज तपाईँहरूले भन्दा हामी छिटो कुटिहाल्ने हो, तपाईँहरूले काटेर दिदी हामी खतरा कुटियो। So त्यस्तै हो, अब घर जानुपर्छ, नुहाइधुवाइ गर्नुपर्छ, टक्क भेटौँला है त guys. अन्न यस्तो गर गर्न, हाँस त राम्ररी हाँस्न, फेरि हाँस राम्ररी हाँस्न। ए भती guys है, अहिले म घर आइसकेँ होइन, चट्ट हावा चलिरहेको छ, दानाको रुखहरू हलिरहेको छ। अनि video कस्तो लाग्यो आज धेरै ल पन्जा झरेछ, यो दिनभरि help गराए पन्जा के गर्ने। अब नुहाइधुवाइ गर्छु म, fresh हुन्छ। यस्तो यस्तो हात भएको, यस्तो पुरै हात पुरै गएको के भन्ने होइन, त्यस्तै हो। अनि video मन पऱ्यो like subscribe गर्नु, like share subscribe गर्नु नभुल्नु होला। च्यानलमा हुनुहुन्छ भने अवश्य नै subscribe गरिदिनु होला guys. त्यही हो, see you next day, see you next vlog, bye bye, tata.